आजको बिहानीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। जसरी हामीले भजनसङ्ग्रह 42लाई सुरु गरेका थियौँ, आज पनि हामी भजनसङ्ग्रह 42:10 मा हामी अध्ययन गर्नेछौँ। आउनुहोस् पहिला हामी यसलाई पाठ गरौँ अनि यसको अध्ययनमा हामी जानेछौँ।
मेरा हाडहरूमा घातक चोट परेझैँ मेरा शत्रुहरू मलाई गिल्ला गर्दै लगातार मलाई भन्छन्, खोइ त तेरो परमेश्वर?
अब हामीले यहाँ पढेका यी वचनहरू भजन रचयिताको गहिरो पीडाबाट आएका हुन्। उनी देशबाट निकालिएका छन्, शत्रुले घेरिएका छन् र मनभित्रदेखि थाकेको छ। तर सबैभन्दा ठुलो चोट उनको लागि के छ? मानिसले उनको विश्वास नै हाँसेर सोधेका छन् कि तेरो परमेश्वर कहाँ छ? उनको विश्वासको खिसी भइरहेको छ। भजन रचयितालाई मार्ने धम्की मात्र थिएन, शत्रुको शब्द नै उनको हड्डीमा छेड्ने गर्थ्यो। प्रिय श्रोताहरू, हामी पनि त यस्तै सुन्छौँ नि। जब समस्या आउँछ तब मानिसहरूले भन्छन्, अब तेरो परमेश्वरले किन बचाएन त? जब हामी बिरामी हुन्छौँ, मान्छेले भन्छन् प्रार्थना गरेर के फाइदा, चङ्गाइ नआउने भयो। र धन, काम र परिवार समस्यामा पर्दा यदि परमेश्वर छ भने खोइ त परमेश्वर मेरो परिवार र धनमा किन सहायता नगरेको भन्ने यस्ता प्रश्नहरू हाम्रो कहाँ आउँछ। तर यी वचनहरूले, शब्दहरूले मन भाँचिन्छ। अनि तर भजन रचयिताले जस्तै हामीले पनि बुझ्नुपर्छ, यो तिरस्कार होइन, यो हाम्रो विश्वासको परीक्षा हो। यहाँ भजन रचयिताले परमेश्वर देखेनन्, तर परमेश्वरले लेखकलाई छोड्नु भएको छैन। जस्तै मोसा सानो बच्चा भएर खोला बगिरहेको त्यस बाक्सामा थिए, तर त्यही बेला परमेश्वर उनको सबैभन्दा नजिक हुनुहुन्थ्यो र हामीलाई थाहा छ उनी कहाँ पुगे। हिउँदमा रुख सुके जस्तो देखिन्छ, तर जीवन जराभित्रै छ। त्यस्तै गरी हाम्रो जीवन पनि कहिलेकाहीँ सुकेको जस्तो देखिन्छ। बाहिरबाट हेर्दा पात छैन, हाँगा पनि खिक्रिक्क भएको छ, तर परमेश्वरको हात भित्रै लुकेर हामी परमेश्वरले सम्हालिरहनु भएको हुन्छ र हामी बाँचिरहेका हुन्छौँ। प्रभु येशूले पनि त क्रुसमा चिच्याएर सोध्नुभयो, हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन छोड्नुभयो? तर त्यो छोडिएको जस्तो पीडामै परमेश्वर सबभन्दा नजिक हुनुहुन्थ्यो र हाम्रो उद्धार पनि उहाँले पुरा गर्नुहुन्छ। लोक मान्यता जस्तै होइन, प्रभु येशूले क्रुसमा तिम्रो परमेश्वर कहाँ छ भन्ने सबै तिरस्कारहरू पनि उहाँले सहनुभयो। सैनिकहरूले हाँसो गरेका थिए, धर्मगुरुहरूले अगुवाहरूले अपमान गरेका थिए, मानिस चिच्याए भन्दैका थिए कि त परमेश्वरको पुत्र होस् भने आफैलाई बचा, क्रुसबाट तल आइज, हामी विश्वास गर्छौँ। तर येशूले आफैलाई बचाउनु भएन। कसलाई बचाउनु भयो त? तपाईँ र मलाई। उहाँ छोडिनु भयो, हामी कहिल्यै छोडिनु नपरोस् भनेर। उहाँ एक्लिनु भयो ताकि हामी कहिल्यै एक्लो नपरौँ भनेर। र येशू उठ्नुभयो र अब हाम्रो जीवन उहाँमा सुरक्षित छ। त प्रिय श्रोताहरू, कसैले तपाईँको विश्वासको हाँसो गर्छ भने नडराउनुहोस्, परमेश्वर तपाईँको नजिक हुनुहुन्छ। बरु प्रार्थना गर्नुहोस्, प्रभु तपाईँलाई देख्ने मेरा आँखाहरू खोलिदिनुहोस्। अर्को कुरा, तपाईँको आफ्नै मनभित्र शङ्का आउँछ भने त्यो शङ्कालाई येशूको खुट्टामा राखिदिनुहोस्। जब तपाईँको मनभित्र आउँछ परमेश्वर कहाँ छ भन्ने आवाज आउँछ भने उत्तर दिनुहोस्, उहाँ यहीँ मसँग, मेरो जीवनमा, मेरो पीडामा र मेरो आशामा मसँग हुनुहुन्छ। र जीवित परमेश्वर अवश्य तपाईँलाई सहायता गर्नुहुनेछ र उठाउनुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। हे स्वर्गीय पिता, साँच्चै नै हामी कहिलेकाहीँ शत्रुको वचन र शङ्काले हड्डीसम्म चिरिएको जस्तो दुःख अनुभव गर्छौँ। प्रभु, यो आवाज सुन्ने पनि कति सायद यही दुःखमा छन्। प्रभु, यसकारण हामी बिन्ती गर्दछौँ, हामीलाई सम्झाइदिनुहोस्, तपाईँ कहिल्यै टाढा हुनुहुन्न। प्रभु येशूको, हाम्रो उद्धारकर्ताको क्रुसद्वारा हामी सदैव सुरक्षित छौँ। यसकारण प्रभु, हाम्रो विश्वास बलियो बनाइदिनुहोस् ताकि हामी तपाईँमा भरोसा गर्न सकौँ। सबै आदर महिमा तपाईँलाई दिन्छौँ। प्रार्थनालाई येशूको नाममा माग्दछौँ, आमेन।